हाई मिनासान, अरातामेते कोन्निचिवा, ओ गेन्की देसु का? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। मैले यो जुन हाम्रो यो सेक्याकु जेनपानको भोक्याबुलरीहरू छ, मैले त्यो चाहिँ तपाईँहरूलाई दुईवटा लेसन चाहिँ 2025 भनेर दुईवटा अलरेडी राखिदिइसकेको थिएँ है। बिचमा चाहिँ मैले N3को भिडियोहरू चाहिँ राख्दै आएको भएर मैले फुड सर्भिसको भोक्याबुलरी चाहिँ कन्टिन्यू गरेको थिइनँ। हुन त N3को भोक्याबुलरी पनि कन्टिन्यू आउँछ है, मैले रेकर्डिङ चाहिँ गरिसकेको छु। अब त्यसलाई एडिट गरेर हाल्दा ओर्दा यो भिडियो अगाडि आउँछ अथवा N3को भिडियो अगाडि आउँछ, मलाई आइडिया छैन है। जुन आजको भिडियो चाहिँ हाम्रो सेक्याकु जेनपानको चाहिँ लेसन 3को भिडियो हो, जसमा चाहिँ भोक्याबुलरीहरू एकदमै बुझ्न सजिलो हुने हिसाबले तपाईँहरूलाई के कस्तो लाग्छ भनेर मैले पहिला पनि सोधेको थिएँ, यसरी नै बनाइदिनुहोस् भन्नुभएको भएर मैले भोक्याबुलरीहरू चाहिँ त्यसै गरी डिटेल रूपमा चाहिँ नेपाली डेफिनेसनहरू पनि राखेर चाहिँ बनाइदिएको छु। र जो जोले अब कमेन्टतिर सोधिराख्नु भएको हुन्छ, क्लास के कस्तो छ, क्लास कहिलेबाट हुन्छ, कसरी जोइन गर्न सकिन्छ भनेर सोधिराख्नु भएको हुन्छ। क्लास चाहिँ हाम्रो अब लगभग यो भिडियो मैले आज 19 तारिकमा चाहिँ रेकर्ड गर्दैछु। अब लगभग हाम्रो चाहिँ जुन एइसै खान्डी छ, एइसै खान्डीको क्लास, अनलाइन क्लास सकिएको छ। अब त्यसपछि हामीले चाहिँ म्याथको क्लासहरू गरेर अब सुरुदेखि चाहिँ लगभग 22 तारिकतिरबाट चाहिँ हाम्रो सेक्याकु जेनपानबाट चाहिँ अनलाइन क्लास पनि सुरु हुन्छ। तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ, भर्खरै फुड सर्भिस पढ्दै हुनुहुन्छ भने चाहिँ यदि अनलाइन क्लास पनि लिन चाहनुहुन्छ भने हाम्रो क्लास पनि सञ्चालन भइरहेको छ। तपाईँहरूले मलाई तल डिस्क्रिप्सनमा दिएका लिङ्कहरूबाट मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले मेसेन्जरको लिङ्क साथै वाट्सएपको नम्बर पनि डिस्क्रिप्सनमा राखिदिएको छु र पिन कमेन्ट पनि चेक गर्नुभयो भने त्यहाँ मैले कन्ट्याक्ट डिटेल्सहरू चाहिँ राखिदिएको छु। हाई मिनासान, चाहिँ आज चाहिँ हामी लेसन 3मा छौँ है, सेक्याकु जेनपानको लेसन 3मा छौँ। लेसन भन्दा पनि अब पेज वाइज मैले राखिदिएको छु, तपाईँहरूलाई मैले पहिला पनि भनेकै कुरा हो। भोक्याबुलरीतिर लागौँ है त। सबैभन्दा सुरुमा आज हामी अब लेसन 3 भनौँ अथवा डे 3 भनौँ भोक्याबुलरीको है, लेसन 3 नै भनौँ तोरी आएछु, किनकि हामीले अब टाइटलहरूमा थम्बनेलहरूमा चाहिँ लेसन 3 नै भनेर राखिराखेका हुन्छौँ, त्यो हुनाले है। सबैभन्दा सुरुमा चाहिँ आजको भोक्याबुलरीमा सबैभन्दा सुरुमा छ किहोन दौसा भनेर है। किहोन दौसा भनेको चाहिँ बेसिक एक्सन अर्थात् आधारभूत कार्यहरू, आधारभूत क्रियाकलापलाई चाहिँ हामीले के भन्छौँ त किहोन दौसा भनेर भन्छौँ। जस्तो रेस्टुरेन्टमा कर्मचारीले गर्नुपर्ने आधारभूत व्यवहार र गतिविधिहरूलाई चाहिँ हामीले किहोन दौसा भनेर भन्छौँ है। त्यस्तै गरेर आइसाचु। अब आइसाचु भनेको त नर्मली तपाईँहरूले N5तिरैदेखिबाट पढ्दै आउनुभएको कुरा हो। आइसाचु भनेको अभिवादन भयो, ग्राहकलाई स्वागत गर्न वा बिदा गर्न गरिने अभिवादनलाई हामीले आइसाचु। अब हामीले यो चाहिँ सेक्याकु जेनपानमा पढिराखेका भएर बुकसँग रिलेटेड भएर चाहिँ मैले अर्थहरू राखिदिएको छु होइन। आइसाचु भने अभिवादन हो, त्यो तपाईँले आफ्नो कम्पनीको मान्छेलाई गर्नुहोस् अथवा ग्राहकहरूलाई गर्नुहोस्, त्यो फरक हुने कुरा चाहिँ होइन। तर तोरी आए चाहिँ हामीले बुकमा चाहिँ एज अ ग्राहकसँग रिलेटेड भएर चाहिँ आइसाचु पढेको हुनाले गर्दाखेरि मात्र मैले यसरी राखिदिएको है त। त्यस्तै गरेर साइस्यो। साइस्यो भनेको सबैभन्दा सुरुमा भन्ने अर्थ लाग्छ, केही कुरा चाहिँ गर्नुभन्दा अगाडि। यो अब हाजिमारुको चाहिँ खान्जी पनि आइराखेको छ, यसो याद राख्नु होला। साइस्यो भन्यो भने चाहिँ फर्स्ट अथवा बिगिनिङ भन्ने अर्थ लाग्यो। ग्राहकसँगको अन्तर्क्रियाको सुरुवात, जस्तै पहिलो अभिवादन भनेको हामीले चाहिँ सेक्याकुतेकी नि जिबुनकारा साकिनी सिमास्यो भन्ने कुराहरू बुकमा पढ्छौँ होइन। सुरुमा चाहिँ हामीले के गरौँ त, ग्राहकले चाहिँ हामीलाई अभिवादन गर्नुभन्दा अगाडि अथवा ग्राहकले हामीलाई आइसाचु गर्नुभन्दा अगाडि चाहिँ हामीले आइसाचु गरौँ भन्ने अर्थमा चाहिँ साइस्यो है। त्यस्तै गरेर कम्युनिकेसन। कम्युनिकेसन भनेको चाहिँ कम्युनिकेट गर्नु, कुराकानी गर्नु भन्ने अर्थ भयो अथवा सञ्चार भन्ने अर्थ भयो। ग्राहकसँग प्रभावकारी रूपमा कुराकानी गर्ने कार्यलाई हामीले के भन्छौँ त कम्युनिकेसन भनेर भन्छौँ है। यो आगन्तुक शब्द हो, काताकानामा छ। यो चाहिँ अङ्ग्रेजी भाषाबाट आएको कम्युनिकेसनको चाहिँ आगन्तुक शब्द भएर काताकानामा छ है। त्यस्तै गरेर इयानाकोतो। इयानाकोतो भनेको चाहिँ अप्रिय कुरा अथवा मन नपर्ने कुरा भन्ने कुरा है। अप्रिय कुरा जस्तो रेस्टुरेन्टमा ग्राहकलाई अप्रिय लाग्ने कुरा जस्तै खराब व्यवहार भन्ने कुरा चाहिँ बुकमा पनि पढ्छौँ, त्यही अनुसारले है। त्यसपछि सिन्पाइना कोतो भनेको चाहिँ चिन्ताजनक कुरा है। इयाना कोतो, सिन्पाइना कोतो भए पनि सेक्याकुतेकिनी है। सेक्याकुतेकिनी भनेको चाहिँ प्रभावकारी रूपमा अथवा सक्रिय रूपमा चाहिँ हामीले आइसाचु गर्नुपर्छ भन्ने कुराहरू बुकमा छलफल गर्छौँ है। त्यस्तै गरेर निकोरी तो आराउ। निकोरी भनेको चाहिँ मुसुक्क है। निको निको भन्यो भने चाहिँ मुसुक्क हाँस्नु भन्ने अर्थ लाग्छ। निको निको, अब निकोरी तो आराउ भन्यो भने चाहिँ मुसुक्क हाँस्नु अथवा हल्का मुस्कुराउनु भन्दैछ। ग्राहकलाई स्वागत गर्ने हल्का र मित्रवत मुस्कान दिने कार्य है। ग्राहकलाई चाहिँ अब हामीले रिसिभ गर्दाखेरि अथवा ओमुखाएतोकी चाहिँ ग्राहकको अनुहारमा हेरेर अथवा आई कन्ट्याक्ट गरेर चाहिँ मुसुक्क हाँसेर चाहिँ हामीले ग्राहकलाई चाहिँ जब रिसिभहरू गर्छौँ अथवा फर्काउने बेलामै पनि हँसिलो अनुहारले चाहिँ आइसाचु गर्ने भन्ने कुरा है। त्यस्तै गरेर हेउज्यौ, हेउज्यौ भनेको चाहिँ अनुहारको हावभाव अथवा अनुहारको एक्सप्रेसन भन्छौँ नि। अब मैले मुस्कुराएँ भने त्यो पनि अनुहारको एक्सप्रेसन हो, रिसाएर चाहिँ मुख चाहिँ अँध्यारो बनाएँ भने त्यो पनि एउटा एक्सप्रेसन हो है। फेसियल एक्सप्रेसनलाई चाहिँ हामीले के भन्छौँ त हेउज्यौ भनेर भन्छौँ, अनुहारको हावभाव अथवा अनुहारको चाहिँ एक्सप्रेसन भन्ने अर्थमा है। यौसो भनेको तत्त्व है, कुनै पनि कुरामा पछाडिपट्टि चाहिँ यौसो भनेर आएको छ भने त्यो तत्त्व भन्ने अर्थ लाग्छ। त्यस्तै गरेर सेक्याकुनो पुरो है, सेक्याकुनो पुरो भनेको चाहिँ सेक्याकु साबिसुमा है अथवा ग्राहक सेवामा चाहिँ पोख्त व्यक्तिलाई हामीले के भन्छौँ त सेक्याकुनो पुरो भनेर भन्छौँ। पुरो भनेको चाहिँ प्रो भन्न खोजेको है, प्रोफेसनल भन्न खोजेको, प्रोफेसनल इन कस्टमर सर्भिस भनेर भन्दैछ। ग्राहक सेवाको चाहिँ पोख्त व्यक्ति, ग्राहक सेवामा चाहिँ अब धेरै अनुभव बटुलिसकेको है, धेरै अनुभव बटुलिसकेको अथवा एक हिसाबले चाहिँ एकदमै प्रोफेसनल व्यक्ति भन्ने अर्थमा चाहिँ रेस्टुरेन्टमा ग्राहक सेवामा दक्ष र पेसेवर व्यक्ति, पेसेवर भनेको प्रोफेसनल भन्न खोजेको है, प्रोफेसनल व्यक्तिलाई हामीले के भन्छौँ त सेक्याकुनो पुरो भनेर भन्छौँ अथवा दक्ष व्यक्ति अथवा पोख्त व्यक्ति भनेर पनि हामीले भन्न सक्छौँ है। त्यस्तै गरेर इन्स्यो, इन्स्यो भनेको इम्प्रेसन अथवा प्रभाव भन्ने अर्थ लाग्छ। इन्स्यो भनेको जस्तो ग्राहकमा रेस्टुरेन्टको सेवाले छोड्ने प्रभाव अथवा छोड्ने छाप, हामीले इम्प्रेसनलाई चाहिँ छाप पनि भन्छौँ नेपालीमा भन्दाखेरि है। जस्तो इन्स्यो भन्यो भने चाहिँ ग्राहकले अब रेस्टुरेन्टबाट पाएको सेवाहरूबाट चाहिँ ग्राहकलाई चाहिँ के छाप पर्छ अथवा के प्रभाव पर्छ भन्ने अर्थमा। त्यसपछि गएर अब दोकौज्यौ भनेको चाहिँ, दोकौज्यौ भनेको स्तर अनुसार है अथवा स्तर सुधार। हामीले चाहिँ कौज्यौ भनेको चाहिँ वृद्धि हुनु, विकास हुनु हो। दोकौज्यौ भन्यो भने चाहिँ रेस्टुरेन्टको सेवा र ग्राहक सन्तुष्टिको स्तर सुधार गर्ने कार्यलाई हामीले दोकौज्यौ भनेर भन्छौँ। त्यस्तै गरेर अर्को छ अब मेमोतो भनेर। मेमोतो भनेको आँखा वरिपरिको क्षेत्रलाई हामीले मेमोतो भन्छौँ। कुची वरिपरि अब कुचिमोतो भन्यो भने चाहिँ मुख वरिपरि है, कुची वरिपरि भन्दा पनि मुख वरिपरिको जुन हामीले मुस्कुराउँदाखेरिको जुन भाग हुन्छ अथवा आँखा चाहिँ अलिकति ठुलो ठुलो भनेर आँखा तर्ने त होइन, त्यसरी है आँखाको क्षेत्र अथवा मुखको क्षेत्र, मुख वरिपरि। कोकोरो भनेको मन भन्ने अथवा हृदय भन्ने कुरा भयो है, अथवा एक हिसाबले माइन्ड भन्ने अर्थ पनि लाग्छ। र जस्तो अब रेउतान भनेर भन्दैछ, रेउतान भनेको चाहिँ दुवै छेउ है, जस्तो अनुहारको चाहिँ अब मुस्कुराउँदाखेरि के हुन्छ, ओठको चाहिँ दुइटै भागलाई हामीले तन्कायौँ भने चाहिँ मुस्कुराइन्छ भन्ने जस्ता कुराहरू पनि बुकमा छलफल गर्छौँ है। त्यसपछि गएर मेजिरियो सागेरु, मेजिरियो सागेरु भनेको चाहिँ आँखा, अब एक हिसाबले ग्राहकसँग कुरा गर्दाखेरि चाहिँ आँखा I contact त गर्नु पर्यो, तर के गर्नु पर्यो त मुस्कुराएर I contact गरिसकेपछि चाहिँ आँखा झुकाउनु पर्यो भन्न खोजेको है। ठुलो व्यक्तिहरूको अगाडि हामीले जसरी चाहिँ शिर झुकाउँछौँ भन्छौँ नि नेपालतिर, त्यही अनुसारले चाहिँ आँखा झुकाउने भन्ने अर्थ है। फुकुसौ भनेको अब लुगा अथवा लुगा फाटोलाई हामीले फुकुसौ भन्छौँ अथवा ड्रेसहरू भन्ने अर्थ पनि लाग्छ। त्यस्तै गरेर मिदासी नामी, फुकुसौ र मिदासी नामी भन्ने एउटा हामीले टपिक नै पढ्छौँ, त्यो अलिकति इम्पोर्टेन्ट पनि छ, यसलाई पनि यसो याद राख्नु होला। मिदासी नामी भन्यो भने चाहिँ सौन्दर्य अथवा हेरचाह भन्ने अर्थ लाग्छ है। त्यसपछि गएर अब युनिफर्म, युनिफर्म भनेको चाहिँ युनिफर्म अथवा एउटा रेस्टुरेन्टभित्र चाहिँ एक समान पोसाक हुन्छ नि। युनिफर्म भन्यो भने चाहिँ अब कुकले लगाउने पोसाक भयो भने त्यो छुट्टै भयो, वेटरले लगाउने पोसाक भयो भने त्यो छुट्टै भयो है, अथवा सफा गर्दा ओर्दाखेरि लगाउने कपडाहरू छुट्टै हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त युनिफर्म भनेर भन्छौँ। त्यस्तै गएर किहोन भनेको त बेसिक भइहाल्यो है। त्यस्तै गएर अब हिखाएमेदे आरु भनेको, हिखाएमेदे आरु भनेको चाहिँ नम्र हुनु है। जस्तो कर्मचारीले नम्र र संयमित व्यवहार गर्ने अवस्थालाई हामीले के भन्छौँ त हिखाएमेदे आरु भनेर भन्छौँ है। त्यस्तै गएर अर्को छ अब ओमना चिविजिको भनेर है। ओमना चिविजिको भन्यो भने चाहिँ मुख्य सावधानीहरू, रेस्टुरेन्टमा पालना गर्नुपर्ने मुख्य सावधानीहरू भनेर यतापट्टि मैले राखिदिएको पनि छु। अब मेन मेन कुराहरू है, अलिकति बुझ्न गाह्रो हुने कुरालाई म तपाईँहरूलाई यता नेपाली डेफिनेसन राखेर पनि छलफल गर्छु भने मेन मेन अब नर्मल सजिला भोकाबुलरीहरू चाहिँ म त्यत्तिकै त्यसको अर्थ मात्र भनेर अगाडि बढ्छु है त। जस्तो खामी भनेको कपाल भइहाल्यो है, कपाललाई हामीले खामी भन्छौँ। सेहाजु सुरु भन्यो भने चाहिँ कपाल मिलाउनु अथवा जस्तो मायागामीहरू जुन निधारतिर मुखतिर अल्झाउने कपालहरू हुन्छ तिनीहरूलाई चाहिँ हामीले मिलाएर राख्नु भन्ने अर्थ लाग्छ। फुके भनेको ड्यान्ड्रफ है, चाया भन्छौँ नेपालीमा हामीले। जस्तो खातायोरी नागाई गामी भन्यो भने चाहिँ अथवा खामी पनि भन्छ गामी पनि भन्छ है। खातायोरी नागाई खामी भन्यो भने चाहिँ काँधभन्दा है, काँधभन्दा लामो कपाललाई चाहिँ अथवा खाता भनेको शैलीभन्दा भन्ने अर्थ पनि लाग्छ। एक हिसाबले काँध भनेर बुझ्नु भए पनि हुन्छ है। भनेको धेरै लामो कपाल भयो भने पनि निहुरिँदा ओर्दाखेरि खानेकुराहरूमा चाहिँ कपालहरू चाहिँ पर्न सक्ने सम्भावना हुन्छ, झर्ने सम्भावना हुन्छ है। त्यस्तै गएर अब माएगामी, माएगामी भनेको चाहिँ जुन अगाडि अहिले जस्तो तपाईँहरूले मेरो निधारपट्टि कपाल देख्दै हुनुहुन्छ नि, यो भागलाई चाहिँ माएगामी भनेर भन्छ है। निधारतिर अल्झाउने ओर्ने कपाललाई चाहिँ माएगामी भन्छ। तिनीहरूमा पनि के गर्नु पर्यो त, ध्यान पुर्याउनु पर्यो भन्ने कुरा पछि गएर पढ्छौँ। त्यस्तै गरेर तमेरु भनेको चाहिँ रोक्नु, जस्तो माएगामीलाई चाहिँ लगेर अब मैले चाहिँ जस्तो कहिलेकाहीँ हेडबिनहरू लगाइराखेको हुन्छु, कहिले चाहिँ अब नेतोहरू लगाइराखेको हुन्छु होइन, त्यसरी चाहिँ के गर्ने त, रोक्ने भन्ने कुरा है। खाओ भनेको अनुहार, हिगे भनेको दारी भइहाल्यो, सोरीमास भनेको चाहिँ दारी खौरनु भन्ने अर्थ लाग्छ है। त्यस्तै गरेर अब कौस्यु भनेको चाहिँ श्वास प्रश्वास गनाउने भन्छौँ नि हामीले, मुख गनाउने भन्छौँ। अब खासमा मुख गनाउने भन्दा पनि सास गनाउने भन्छौँ भन्न चाहिँ, जस्तो अब सासहरू गनाउने ओर्ने सम्भावना भएको अथवा त्यस्तो केसमा चाहिँ जस्तो कौस्यु भनेर भन्छ है। कौस्यु भन्यो भने चाहिँ श्वास प्रश्वास गनाउनु भन्ने अर्थ लाग्छ। जस्तो कर्मचारीको मुखबाट आउने गन्ध जुन ग्राहकलाई चाहिँ असहज बनाउन सक्छ भन्ने कुरा भयो, यसमा पनि हामीले ध्यान दिनुपर्छ भनेर पढ्छौँ। फुकुसो मिदासी नामीभित्र नै पर्ने कुरा हो है। त्यस्तै गरेर खेस्यौ भनेको मेकअप, जुन तपाईँहरूले अब मेकअप गर्ने भन्नुहुन्छ नि, अथवा अनुहारमा चाहिँ विभिन्न मेकअपका सामग्रीहरू लगाउनुहुन्छ, त्यसलाई खेस्यौ भन्छौँ। अब उसु खेस्यौ भनेर पनि भनिन्छ, पातलो मेकअप अथवा हल्का मात्र मेकअप गर्ने भन्नलाई उसु खेस्यौ है। अब चुयोइ कौसुई भन्यो भने चाहिँ कौसुई भनेको चाहिँ पर्फ्युम है अथवा सेन्ट भन्छौँ नि हामीले, अख्तर सक्तर पनि भनिराखेका हुन्छौँ। जस्तो यतापट्टि मैले कडा अख्तर भनेर राखिदिएको छु। कर्मचारीले प्रयोग गर्नु पर्ने कडा अख्तर जसले ग्राहकलाई असहज बनाउँछ भनेको चाहिँ नगर्नुपर्ने भने है, गोमेना साहेब, गर्नुपर्ने भन्दा पनि नगर्नुपर्ने, ग्राहकले चाहिँ कडा अख्तरहरू अथवा कडा पर्फ्युमहरू, सेन्ट पनि भन्छौँ हामीले, त्यस्तो चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने केसमा चाहिँ यो लागु हुन्छ है। अब चुयोइ कौसुई भन्यो भने कडा पर्फ्युम चाहिँ चुकेनाइ अथवा नलगाउने भन्ने अर्थमा। चुमे भनेको नङ जहिले पनि मसिनो बनाएर काट्नुपर्छ भन्ने कुरा भयो। त्यस्तै गरेर अब युबिसाकी भनेको औँलाका टुप्पाहरू, योगोरे भनेको फोहोर, मानिक्युवा भनेको चाहिँ म्यानिक्योर भन्छौँ हामीले, जुन नङ पोलिस गर्ने अथवा नङ पालिस गर्ने भन्छौँ है। इबुचुकोन्यु भनेको चाहिँ अखाद्य वस्तु मिश्रित हुनु, जस्तो बाहिरी वस्तु मिश्रिनु भनेको खानामा पर्नु हुने भन्दा बाहेकका कुरा है। खानामा बाहिरी वस्तु मिसिने अवस्था जुन रेस्टुरेन्टमा हुनु हुँदैन भनेर भन्दैछ। अब इबुचुकोन्यु त हुनै भएन होइन, जस्तो अब म्यानिक्युवाहरू गरिया छ भने पनि इबुचुकोन्यु हुन सक्ने चाहिँ सम्भावना हुन्छ भनेर हो है। जस्तै ओसोरे भनेको चाहिँ डर है अथवा जोखिम, यदि नङमा चाहिँ पोलिस लगायो भने चाहिँ खानामा चाहिँ त्यो नङ पोलिसहरू चाहिँ पर्न सक्छ भन्ने चाहिँ ओसरे हुन्छ नि त, जोखिम हुन्छ। त्यो हुनाले गर्दाखेरि चाहिँ हामीले के गर्नु हुँदैन त, यो नङ पोलिस चाहिँ गर्नु हुँदैन अथवा मानिक्युवा गर्नु हुँदैन भन्ने कुरा भयो है। त्यस्तै गरेर सौस्योको इन भनेको गरगहनाहरू अथवा गहना, अब एक्सेसरिजहरू भन्ने अर्थ लाग्छ। त्यसमा चाहिँ तपाईँले घाँटीमा लगाउने नेक्लेसहरू, कानमा लगाउने झुम्का अथवा फुली नै किन नहोस् अथवा हाततिर लगाउने घडी, सबै कुराहरू चाहिँ के हुन्छ त, यो चाहिँ सौस्योको हिनमा पर्छ। त्यस्तै गरेर गेन्सोकु, गेन्सोकु भनेको चाहिँ सिद्धान्त है। सिद्धान्तले गर्दाखेरि चाहिँ अथवा कुनै पनि कुराहरू चाहिँ नलगाउने भनेर पनि हामीले पढ्छौँ। रेस्टुरेन्टमा पालना गर्नुपर्ने मुख्य नियम वा सिद्धान्त भन्ने अर्थमा पनि यो युज हुन्छ। त्यसपछि गएर अर्को छ अब कौखाना मोनो भनेको चाहिँ महँगा वस्तुहरू है। महँगा वस्तुहरू अब ग्राहक रेस्टुरेन्टमा आउँछ, ग्राहकले चाहिँ नर्मल अब रूपमा आइराखेको हुन्छ, तपाईँ चाहिँ होइन कडा खाले पर्फ्युम युज गरेर बस्ने अथवा जुत्ताहरू पनि पुरा 1.5-2 लाखको जुत्ता लगाएर बस्ने, हातमा पनि रोलेक्सका घडीहरू, त्यसरी बस्नु भएन भनेर चाहिँ हामीले बुकमा पनि छलफल गरिराखेका हुन्छौँ। कौखाना मोनो भनेको चाहिँ महँगा वस्तुहरू चाहिँ नलगाउने होइन, रेस्टुरेन्टमा काम गर्नुहुन्छ बाहिर आफ्नो पर्सनल लाइफमा त जे जे लगाउन पनि पाइहाल्यो। त्यस्तै गरेर अब खाबिना तोकै भनेको महँगा घडी अथवा आकर्षक घडी भनेको है। ग्राहकले चाहिँ तपाईँको रेस्टुरेन्टको भन्दा पनि तपाईँलाई बढी ध्यान गर्यो भने त काम भएन नि त त्यसमा पनि है। त्यही भएर अर्को छ अब सेइफुकु है। सेइफुकु भनेको युनिफर्म अथवा हामीले जस्तो युनिफर्मो भन्छौँ काताकानाबाट आगन्तुक शब्दमा भने जापानिजबाट भन्दालाई सेइफुकु भनेर भन्छौँ। सिवा भनेको चाहिँ जस्तो के भन्ने चाउरीपना भन्छौँ नि हामीले, चाउरी पर्नु, कपडाहरू चाहिँ चुमुर्किनु, चाउरी पर्नु भन्छौँ, त्यसलाई सिवा भनिन्छ है। त्यस्तै गरेर अब बोतान भनेको बटन भइहाल्यो, कर्मचारीहरूले चाहिँ पोसाकमा भएको बटन जुन सधैँ ठिक राख्नुपर्छ अथवा ठिकसँग लगाउनुपर्छ भन्ने कुरा। अब जस्तो हामीले चाहिँ हाततिरको चाहिँ बाहुलाहरू चाहिँ दोपारेर चाहिँ यस्तो अब हानसोदे छ भने त दाइजोबु देश हैन, तर पुरै अब नागासोदे छ भने त्यस्तो केसमा चाहिँ हामीले के गर्नु मिलेन त, बटारेर चाहिँ मासतिर लैजानु मिलेन, माथिसम्मको टाँक लगाउनु पर्यो, छातीहरू चाहिँ देखाएर छाती खुल्लाएर चाहिँ हामीले खुल्ला बनाउने गरी चाहिँ टाँकहरू नलाउने गर्नु भएन भन्ने कुरा भयो। च्याकु यौ सुरु भनेको चाहिँ लगाउनु है, सही तरिकाले कपडाहरू लगाउनु भन्ने अर्थ लाग्छ। कुचु भनेको जुत्ता भयो। कुचुनो खाखातो भन्यो भने चाहिँ जुत्ताको कुर्कुच्चा। अब कुचुनो खाखातो भने खासमा अब खुट्टाकै भनेर बुझ्दा पनि भयो, हामीले जुत्ता लगाइसकेपछि खुट्टा नै टेक्ने हो, त्यो हुनाले कुचुनो खाकातो भन्यो भने कुर्कुच्चाहरू चाहिँ नटेक्ने अथवा फुमिमासेन भन्यो भने चाहिँ नकुल्चने नटेक्ने भन्ने अर्थ लाग्छ है। त्यस्तै गरेर अब सान्दारु भनेको चाहिँ स्यान्डल अथवा चप्पल भन्छौँ हामीले, चप्पलहरू पनि लगाउनु हुँदैन भनेर पढ्छौँ बुकमा गएर। सियो सिनाई भनेको प्रयोग नगर्नु है। त्यसपछि ताचिकाता भनेको उठ्ने तरिका, आरुकीकाता भनेको हिँड्ने तरिका है। ताचिकाता आरुकीकाता भनेर हामीले टपिक नै पढ्नुपर्ने हुन्छ बुकमा गएर। त्यस्तै गएर अब सेसुजियो नोबासु भनेको ढाडलाई सिधा बनाउनु है, ढाड सिधा गर्नु, ढाड सिधा पार्नु भन्ने कुरा। जस्तो कर्मचारीले ढाड सिधा गरेर उभिने वा हिँड्ने कार्य, हिँड्दाखेरि पनि सिधा भएर हिँड्नु पर्यो, उभिँदाखेरि पनि सिधा उभिनु पर्यो भन्ने कुरा है। कौदौ सुरु भन्यो भने चाहिँ व्यवहार गर्नु अथवा क्रियाकलाप गर्नु अथवा काम गर्नु भन्ने अर्थ लाग्छ। रेस्टुरेन्टमा कर्मचारीले व्यावसायिक तरिकाले व्यवहार गर्ने कार्य भनेर चाहिँ हामीले यसलाई बुझ्न सक्छौँ है। त्यस्तै गएर अब अर्को छ हाँसिरा या खाबेनी योरी खाखाराजु। खाखाराजु भनेको चाहिँ जस्तो खाखारू भन्यो भने चाहिँ भित्तामा अडेस लाग्नु भन्ने अर्थ लाग्छ। पछाडिपट्टि जुन अब जु आएको छ नि है, खाखाराजु जु आएपछि चाहिँ कुनै पनि कुराको नेगेटिभ अर्थ लाग्छ है। जस्तो अब खाखाराजु भन्यो भने चाहिँ भित्तामा अडेस नलाग्ने अथवा पिल्लरहरूमा चाहिँ अडेस नलाग्ने भनेको है। हाँसिरा या खाबेनी योरी खाखाराजु भनेको चाहिँ हाँसिरा अथवा खाबेहरूमा चाहिँ अडेस नलाइकन चाहिँ सिधा उभिने भन्ने अर्थ भयो है। त्यसपछि गएर मासुगु ताचु भनेको चाहिँ सिधा उभिनु भन्ने अर्थ भयो। मेसेन भनेको नजर अथवा हाम्रो दृष्टि, ध्यान भनौँ न, एक हिसाबले ध्यान भन्दाखेरि अझै बेटर हुन्छ है। जस्तो अब हामीले चाहिँ ध्यान जहिले पनि ग्राहक सेकीतिरै राख्नुपर्छ भनेर पढ्छौँ। क्याकुसेकी भनेको चाहिँ ग्राहक बस्ने सिट भयो है। मुकेरु भनेको चाहिँ तर्फ फर्काउनु, आफ्नो ध्यान चाहिँ जहिले पनि ग्राहकको सिटतर्फ चाहिँ हुनुपर्छ भन्ने कुरा। त्यस्तै गएर जिरो जिरो भनेको पल्याक पुलुक हेर्नु अथवा एक टकले हेर्नु भन्छौँ नि हामीले। जस्तो मान्छेको मुखमा हेरेर टोलाइदिनु क्या, ग्राहकले चाहिँ खाना खाइरहेछ अनि पल्याक पुलुक हेर्ने अथवा ग्राहकलाई चाहिँ हेरेको हेरे गरिदिने, त्यस्तो गर्नुलाई चाहिँ हामीले के भन्छौँ त जिरो जिरो भन्छौँ है। जिरो जिरो मित्तेवा इकेमासेन भनेर बुकमा पनि पढ्नुपर्छ। त्यस्तै गएर चुगी मित्ते मिमास्यो। अर्को भन्दैछ जस्तो कुमीमास है। कुमीमास भनेको चाहिँ जस्तो हात बाँधेर बस्नु भन्ने अर्थ लाग्छ। जस्तो कर्मचारीले रेस्टुरेन्टमा हात बाँधेर नउभिने, रेस्टुरेन्टमा होस् अथवा तपाईँहरू जुनसुकै सेक्टरमा हुनुहुन्छ, यसरी चाहिँ है, यसरी हात बाँधेर बस्नुलाई चाहिँ एकदमै नराम्रो मानिन्छ है जापानमा, अलिकति एरोगेन्ट मानिन्छ होइन, घमण्डी मानिन्छ। यसरी चाहिँ काम सकिए पनि, काम भए पनि नभए पनि तपाईँहरू उभिँदाखेरि चाहिँ गोजामा हात हाल्ने अथवा यसरी हात बाँधेर बस्ने चाहिँ नगर्नु होला। जस्तो पोकेत्तो भनेको पकेट भइहाल्यो, गोजी भइहाल्यो है, आगोमे। यो कुमीमास भनेको त्यही अब हात बाँधेर बस्नुभयो। उदयगुमी भनेको चाहिँ एक हिसाबले अब हामीले चाहिँ जस्तो हात बाँधेर बस्नलाई उदयगुमी अथवा कुमीमास भन्ने कुरा चाहिँ हामीले यसरी बस्नुपर्छ है। अहिले उभिन मिलेन म, बस्दाखेरि चाहिँ यसरी बस्नुपर्छ, बस्दा भन्दा नि उभिँदाखेरि है, उभिँदाखेरि त्यसरी उभिनुपर्छ भन्ने कुरा भयो। पकेतो भनेको चाहिँ अब गोजी भयो है, पकेटमा चाहिँ हामीले हात हालेर बस्नु हुँदैन। आसीकोसी भनेको चाहिँ अब खुट्टा र कम्मर है, आसीकोसी भनेको खुट्टा र कम्मर भयो, खुट्टा र कम्मरमा चाहिँ बल लगाएर चाहिँ सिधा उभिने भन्ने कुरा। चिखाराओ इरे भनेको बल लगाउनु, जस्तो कम्मरमा र खुट्टामा बल लगाएर सिधा उभिने है। हिजाओ नोबासु भनेको घुँडालाई चाहिँ सिधा गर्नु है, अथवा घुँडा चाहिँ नखुम्चाइकन बस्नु भन्ने अर्थमा पनि हामीले पढ्नुपर्ने हुन्छ है त। त्यस्तै गएर अर्को छ अब ओजिगी भनेर। ओजिगी भनेर हामीले पढ्छौँ है, ओजिगीको बारेमा पछि बुकमा चाहिँ हामीले विस्तृत रूपमा चाहिँ छलफल गर्छौँ। जस्तो ओजिगीमा चाहिँ ग्राहकलाई सम्मान देखाउन कर्मचारीले निहुरिने कार्य, हामीले निहुरेर चाहिँ निहुरिने भनेको मुन्टो निहुराउने होइन है। तपाईँहरूले जस्तो आइसाचोहरू गर्दाखेरि जहिले पनि यसो गरिराख्नु भएको हुन्छ होइन, ओहाएको जाइमास भन्दाखेरि यसरी मुन्टो निहुराइराख्नु भएको हुन्छ। मुन्टो कहिले पनि निहुराउनु हुँदैन है। कम्मरभन्दा माथिको भागलाई चाहिँ हामीले झुकाउने हो है। आइसाचो गर्दाखेरि चाहिँ कम्मरभन्दा माथिको भागलाई चाहिँ झुकाउने हो, कहिले पनि मुन्टो निहुराउने चाहिँ होइन है। पछि गएर ओजिगीको क्लासमा हामी यो डिटेल रूपमा छलफल गरि नै हाल्छौँ।
मैले अघि पनि भने, हाम्रो क्लास चाहिँ भइरहेको छ है। तपाईँहरू यदि फुड सर्भिस पढ्दै हुनुहुन्छ भने, क्लास जोइन गर्न चाहनुहुन्छ, अनलाइन क्लास खोजिराख्नु भएको छ भने अनलाइन क्लास कन्टिन्यू भइरहेको छ। तल दिएको डिस्क्रिप्सनमा दिएको अथवा पिन कमेन्टमा भएको डिटेल्सबाट चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। त्यसपछि चुरो भनेको चाहिँ बाटो, मान्छे हिँड्ने ओर्ने बाटोलाई हामीले चुरो भनेर भन्छौँ। सुरेचिगाउतोकी भनेको चाहिँ एक आपसमा चाहिँ क्रस हुँदाखेरि अथवा बाटोमा भेट हुँदा भनेर याद राख्दा पनि भयो। मानौँ तपाईँ चाहिँ यतापट्टिबाट दायाँबाट बायाँतिर गइराख्नु भएको थियो अथवा ग्राहक चाहिँ उताबाट यता आइराखेको थियो, बिचमा चाहिँ यहाँतिर चाहिँ तपाईँहरूको भेट भयो भने त्यो चाहिँ के भयो त? सुरेचिगाउतोकी भयो है। एक आपसमा चाहिँ क्रस हुँदाखेरि अथवा भेटिँदाखेरि, बाटोमा भेट हुँदाखेरि भन्ने कुरा है। त्यस्तै गरेर अब इसोइदे इरु भनेको हतारमा हिँड्दाखेरि होइन, कहिलेकाहीँ चाहिँ अब हतारमा हिँडे पनि ग्राहकलाई चाहिँ बाटो दिनुपर्छ। जस्तो चुरो युजुरु भनेको चाहिँ बाटो छोडिदिनु। आफू चाहिँ तपाईँ हतारमै हुनुहुन्छ, रेस्टुरेन्टमा तपाईँ हतारमै हुनुहुन्छ भने पनि ग्राहकलाई चाहिँ के गर्नु पर्यो त? पहिला बाटो छोडिदिनु पर्यो भन्ने कुरा भयो। हाई मिनासान, आजको भोकाबुलरी चाहिँ यति नै छ। यो भनेको चाहिँ हाम्रो जस्तो पेज 5 र 6 को चाहिँ भोकाबुलरी हो है। हुन चाहिँ आज मैले तपाईँहरूलाई लेसन 3 भनेर चाहिँ यो टाइटल राखिदिएको छु अथवा थम्बनेल राखिदिएको छु, तर यो बुकको पेज 5 र 6 को भोकाबुलरी हो है, दुईटा पेजको भोकाबुलरी हो। अब यसमध्ये तपाईँहरूलाई अलरेडी थाहा भएको भोकाबुलरीहरू कति थियो होइन, धेरै थियो होला पक्कै पनि, एकचोटि पढिसक्नु भएको छ भने अथवा भोकाबुलरीमा मैले अहिले चाहिँ पहिला चाहिँ जस्ट N4 लेभलभन्दा माथिका भोकाबुलरीहरूलाई मात्र मैले टिपेर चाहिँ भिडियो बनाएको थिएँ है। अनि अहिलेको यो जुन सेकाइको जेनपानको भिडियो भोकाबुलरी भिडियोको सिरिज छ, त्यसमा चाहिँ सकेसम्म तपाईँहरूलाई बेसिकदेखि नै भनौँ न है, नर्मल्ली अब तपाईँहरूको चाहिँ जेएफटीहरू पढेर अथवा फुड सर्भिस पढ्दा गर्दा तपाईँहरूले भोकाबुलरीहरू कतिपय बिर्सिसक्नु भएको हुन्छ होइन। त्यो हुनाले गर्दाखेरि बेसिकदेखि राख्थेँ भने तपाईँहरूलाई अलिकति सजिलो होला भनेर चाहिँ मैले भोकाबुलरीहरू राखिदिएको हो। अब यसमा तपाईँहरूलाई अलरेडी पढिसक्नु भएको छ भने त्यसमा टाउको दुखाउनु परेन। जो जुन कुराहरू नयाँ आयो त्यसलाई कपीमा टिपेर हुन्छ कि अथवा कसरी हुन्छ त्यसलाई चाहिँ कण्ठ गर्नु होला। भोकाबुलरी एकदमै मोस्ट इम्पोर्टेन्ट हुन्छ फुड सर्भिसको एक्जामको लागि है। फुड सर्भिस मात्र नभएर तपाईँ जापानमा आएर राम्रोसँग कन्भर्सेसन गर्नको लागि नै पनि तपाईँहरूसँग सबैभन्दा बढी चाहिने भनेको भोकाबुलरी हो है। ग्रामर भनेको, खान्जी भनेको त्यो चाहिँ भोकाबुलरी भन्दा पछिका कुराहरू हुन् क्या। तपाईँले अब भोकाबुलरी मात्र जान्नु भएको छ भने पनि राम्रोसँग कन्भर्सेसन गर्न सक्नुहुन्छ। अब नि पार्टिकल, गा पार्टिकललाई त्यति ध्यान नदिए पनि बुझ्नेले बुझे भइहाल्यो होइन। एक्जामको लागि त ग्रामर पनि चाहिन्छ, तर सेकाइको अब यो जुन सेकाइको साबिसोको अथवा फुदो साबिसोको जुन हाम्रो एक्जाम छ त्यसमा ग्रामरको कुनै पनि मतलब छैन, खान्जीको कुनै पनि मतलब छैन। त्यो हुनाले अहिलेलाई अन्त टाउको नदुखाइकन भोकाबुलरीलाई चाहिँ मोत्तो गाम्बात्ते गर्नुहोला। हाई मिनासान, जा क्योवा कोकोमादे नि सिमास। आजलाई चाहिँ यति नै गर्छौँ है। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, केही सल्लाह सुझाव प्रतिक्रिया केही छन् भने तल कमेन्टमा भन्न नबिर्सिनु होला। हाई मिनासान, अरिगातो गोजाइमास्ता।